आज चाहिँ हामीले आफ्नो जापानिज ल्याङ्ग्वेजलाई कसरी सुधार्न सकिन्छ त र कसरी राम्रो बनाउन सकिन्छ त भन्ने कुरामा भिडियो एउटा सानो कन्भर्सेसन बनाएका छौँ, जुन चाहिँ सेन्से र गाक्सेको बिचमा जापानमा आइसकेपछि कसरी आरुबाइतो खोज्न सकिन्छ त भन्ने कुरामा भिडियो बनाउन गएका छौँ। यो भिडियोले तपाईँहरूलाई पक्कै पनि धेरै कुरा सिकाउँछ भन्ने आशा राखेको छु। भिडियोलाई लाइक, कमेन्ट अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त भिडियोलाई सुरुवात गरौँ है त। यहाँ चाहिँ गाक्से र सेन्से छ है, सुरु गरौँ है त। ओके, गाक्सेले सेन्से सुइमासेन चोत्तो कितेमो इ देसु का भन्छ है त। एक्सक्युज मी सेन्से, केही कुरा सोध्न सक्छु भनेको है त। ओके, अनि सेन्सेले के भन्छ त, हाई दोजो नान देसु का भनेको चाहिँ भन न के होला भनेको है। चाहिँ हाई दोजो नान देसु का भनेको चाहिँ हजुर भन न के होला भनेर, के होला भन न भनेर भनेको है त। ओके, अब गाक्सेले भन्छ त आरुबाइतो ओ सिताई देसु का, म चाहिँ आरुबाइतो गर्न चाहन्छु। अनि देश गा, यहाँ गा छ नि, यो गा भनेको चाहिँ तर भन्ने मिनिङ हुन्छ त। आरुबाइतो म चाहिँ पार्ट टाइम गर्न चाहन्छु। निहोन्दे दो यात्ते सागासिमासु का भनेको छ। जापानमा चाहिँ कसरी पार्ट टाइम खोज्न सकिन्छ भनेको है त। यो भनेको चाहिँ आरुबाइतो ओ सिताई देसु का निहोन्दे दो यात्ते सागासिमासु का भनेर भनेको छ है। गाक्सेले चाहिँ म चाहिँ पार्ट टाइम जब गर्न चाहन्छु, तर जापानमा चाहिँ कसरी खोज्न सकिन्छ त पार्ट टाइम जब भनेर भनेको छ है त। ओके, सेन्सेले चाहिँ अब सेन्सेले के भन्छ त, यी सिचुमन देसु ने, राम्रो प्रश्न गर्यो है तिमीले भनेको है त। यी सिचुमन देसु ने भनेको चाहिँ राम्रो प्रश्न गर्यो भनेको है। ओके, ल अनि आरुबाइतो वा चाहिँ पार्ट टाइम जब चाहिँ इरोइरो न होदे सागासु कोतो गा देकिमास भनेको भन्छ। यो भनेको चाहिँ पार्ट टाइम चाहिँ धेरै प्रकारले धेरै किसिमले खोज्न सकिन्छ भनेको है त। आरुबाइतो वा इरोइरो न होदे सागासु कोतो गा देकिमास भनेको चाहिँ आरुबाइतो चाहिँ हामीले धेरै प्रकारले खोज्न सकिन्छ भनेको है। ओके, अनि ततोइबा भनेको फर इक्जाम्पल, यो चाहिँ इक्जाम्पल दिएको है। ततोइबा इन्टरनेट या कम्बिनिनो केजी बान्देश, जस्तै इन्टरनेट, अहिले अब एउटा इन्टरनेट भयो है, अनि अर्को चाहिँ कम्बिनिनो केजीबान देश भनेको चाहिँ इन्टरनेट र कम्बिनिनो केजीबान भनेको छ है। इन्टरनेट भएको चाहिँ अब इन्टरनेटबाट पनि खोज्न सकियो होइन, र केजीबान कम्बिनिनो केजीबान भनेको चाहिँ बुलेटिन बोर्ड है त। जस्तै अब यो चाहिँ कम्पनीमा एउटा जस्तै अब रेजी हुन्छ होइन, जस्तै अब त्यहाँ क्यासियरको छेउमा अथवा कतै एक ठाउँमा राखेको हुन्छ, धेरै त्यहाँ बुकहरू जस्तो हुन्छ होइन, हो त्यसलाई चाहिँ केजीबान, त्यो ठाउँमा चाहिँ केजीबान भन्छ। र त्यहाँ धेरै कामहरूको यो ठाउँमा यस्तो काम खाली छ भनेर त्यहाँ चाहिँ लेखेको हुन्छ है त। ओके, अब गाक्सेले के भन्छ, इन्टरनेट दे दोन्ना साइतो का आरिमासु का, इन्टरनेटमा चाहिँ कस्तो साइटमा चाहिँ आरुबाइतो छ त भनेर सोधेको छ है त स्टुडेन्टले चाहिँ है। ओके, अब सेन्सेले भन्छ बाइतोरु या टाउनवाकु, बाइतोरु र टाउनवाक भनेको जापानको एकदम फेमस एप पनि छ होइन, र इन्टरनेटमा यत्तिकै तपाईँको गुगल गर्दा पनि दिन्छ है त बाइतोरु र टाउनवाक चाहिँ है। यसको चाहिँ अब एपबाट झन् अझ सजिलो हुन्छ बाइतोरु र टाउनवाक चाहिँ है, एपबाट गर्नुभयो भने अझ सजिलो हुन्छ है त। बाइतोरु या टाउनवाक नादोनो साइतो गा आरिमास, बाइतोरु र टाउनवाक भन्ने साइट चाहिँ छ अरे है त। सुमाफोदे मो मिरारेमास यो भनेको छ है त। सुमातो फोन दे मो मिरारेमास यो भनेको छ है। यो भनेको चाहिँ हाम्रो स्मार्टफोनमा पनि हेर्न सकिन्छ, देख्न सकिन्छ भनेको है त। मिरारेमास यो स्मार्टफोन भनेको चाहिँ स्मार्टफोन है त। हामीहरूले चलाउने फोनलाई चाहिँ स्मार्टफोन भन्छ जापानमा है। अर्को केटाई पनि भन्छ है त। ओके, र गाक्सेले के भन्छ त, सो देसु का, ए हो र भनेर भनेको छ है त स्टुडेन्टले चाहिँ। ल अनि दोयात्ते त्सुकाइमासु का भनेर सोधेको छ है। कसरी युज गर्न सकिन्छ त हामीले बाइतोरु र टाउनवर्कलाई भनेर सोधेको छ है त। गाक्सेले चाहिँ कसरी युज गर्न सकिन्छ त भनेर भनेको छ है।
ओके, अब सेन्सेले के भन्छ त? बास्यो या सिगोतो नो सिउरी ओ इरेते केन्साकु सिमास सोसिते यी सिगोतो ओ आरेबा ओबो बोतान ओ ओसिमास भनेको भनेको छ है। ओके, यो चाहिँ के भनेको भन्दाखेरि पहिला आफूले काम गर्न चाहेको ठाउँ र कामको प्रकार। यो बास्यो भनेको ठाउँ भयो या सिगोतो भनेको काम भयो र स्युरी भनेको चाहिँ प्रकार, कामको प्रकार है त। बास्यो या सिगोतो नो स्युरी ओ इरेते, बास्यो र कामको ठाउँ र कामको प्रकार हालेर सर्च गर्ने है त इन्टरनेटमा है। अनि त्यसपछि सोसिते, त्यसपछि सोसिते भनेको चाहिँ त्यसपछि भनेको है। त्यसपछि चाहिँ यी सिगोतो ओ आरेबा ओबो बोतान ओ ओसिमास भनेको छ है त। यदि राम्रो काम पायो भने चाहिँ एप्लाई गर्न सकिन्छ भने, यो ओबो भनेको चाहिँ एप्लाई है त। यो भनेको चाहिँ एप्लाई गर्नुलाई चाहिँ ओबो भनिन्छ है त। ओबो बोतान ओ ओसिमास, यदि राम्रो काम पायो भने चाहिँ एप्लाई भनेर लेखेको हुन्छ, त्यो एप्लाईले चाहिँ ओबो भनेको चाहिँ एप्लाई भइहाल्यो होइन। अनि बोतान ओ ओसिमासले चाहिँ क्लिक गर्ने, यदि राम्रो काम पायो भने चाहिँ क्लिक गर्ने भनेको छ है त। ओके, अब गाक्सेले के भन्छ त? ओबो सुरुतोकी नानी गा इरिमासु का, एप्लाई गर्नलाई के के कुरा चाहिँ चाहिन्छ त भनेर सोधेको छ है त। ओबो सुरुतोकी भनेको एप्लाई गर्नको लागि चाहिँ नानी गा इरिमासु का भनेको चाहिँ के के कुरा चाहिँ चाहिन्छ त ओबो गर्नलाई भनेर भनेको छ है त। अब त्यसपछि सेन्सेले के भन्छ त? फुत्सु वा रिरेक्स्यो ओ खाइते मेरु दे ओकुरिमास साइकिन वा नेत्तो नो फर्मु देमो इतोकोरो गा आरिमास भनेको छ है। ओके, फुत्सुवा भनेको चाहिँ नर्मल्ली रिरेक्स्यो ओ खाइते मेरु दे ओकुरिमास भनेको छ है। यो भनेको चाहिँ जस्तै अब हामीले एउटा मेन बुझ्नुपर्ने कुरा के छ भन्दा रिरेक्स्यो भनेको चाहिँ यो चाहिँ आफ्नो सिभी है त, रिज्युमे अथवा सिभी अथवा के भन्छ आफ्नो बायोडाटाहरू सबै हालेको एउटा पेपरलाई चाहिँ, जस्तै एउटा डकुमेन्टलाई चाहिँ रिरेक्स्यो भन्छ जापानिजमा है। त्यसपछि आफ्नो अब working experience, personal details, educational background सबै कुराहरू लेखेर हामीले काम गर्ने ठाउँमा बुझाउनु पर्ने हुन्छ है त। त्यसलाई चाहिँ रिरेक्स्यो भन्छ है। फुत्सु वा रिरेक्स्यो ओ खाइते मेरु दे ओकुरिमास। जस्तै अब नर्मल्ली चाहिँ हामीले त्यो सिभी लेखेर रिरेक्स्यो लेखेर आफ्नो सिभी चाहिँ बनाएर मेलमा पठाउने हो। नर्मल्ली चाहिँ साइकिन वा नेत्तो नो फर्म देमो इतोकोरो गा आरुमास भन्ने भनेको छ है। र यो भनेको चाहिँ आजकल चाहिँ नेटमा फर्म भरेर पठाउँदा पनि हुने ठाउँ पनि छ, हिजो आज चाहिँ त्यो पनि मिल्छ भनेर भनेको छ है त। ओके, र गाक्सेले के भन्छ त? रिरेक्स्यो वा ते दे खाइता होगा यी देशका भनेर भनेको छ है। आफ्नो सिभी चाहिँ हातले लेख्दा राम्रो होला कि भनेर सेन्सेलाई सोधेको है। यो भनेको चाहिँ रिरेक्स्यो वा ते दे खाइता होगा यी देशका भनेर भनेको छ। यो भनेको चाहिँ सिभी चाहिँ आफ्नो हातले लेख्दा चाहिँ राम्रो होला कि भनेर सेन्सेलाई सोधेको छ है गाक्सेले है त। ओके, सेन्सेले के भन्छ अब? सेन्सेले के भन्छ त? हाई तेगाकी नो होगा तेइनै तो ओमोवारेमास तेमो आरुबाइतो नि योते चिगाइमास भनेको छ सेन्सेले है त। र यो भनेको चाहिँ के हो त? हो, हातले लेखेको राम्रो मानिन्छ, तर यो चाहिँ पार्ट टाइम जब अनुसार फरक पर्छ भनेर भनेको छ है त। यो चाहिँ अब के भनेको छ त? हातले लेखेको राम्रो मानिन्छ तर आरुबाइतो नि योते चिगाइमास भनेको चाहिँ यो चाहिँ पार्ट टाइम जब अनुसार फरक पर्न जान्छ भनेर भनेको छ है त। ओके, अब लागौँ गाक्सेतर्फ फेरि है त। गाक्सेले अब फेरि गाक्सेले के भन्छ त? सेन्से रिएक्सनो खाकी खाता ओ ओसेते कुदासाई भनेर भनेको छ है। अब गाक्सेले टिचरलाई के भनेको छ त? सेन्से टिचर रिएक्सनो खाकी खाता हो ओसिते कुदासाई, मलाई चाहिँ सिभी बनाउने तरिका सिकाइदिनुहोस् भनेर भनेको छ है त। रिएक्सो भनेको सिभी भइहाल्यो होइन, खाकी खाता भनेको चाहिँ लेख्ने तरिका, अनि ओसिते कुदासाई भनेको चाहिँ सिकाइदिनुहोस् भनेर भनेको छ है त। ओके, अब त्यसै गरी सेन्से, अब सेन्सेले के भन्छ त? हाई यी देश हो, ओके हुन्छ भइहाल्छ नि भनेर भनेको छ है त। ओके, हाई यी देश हो भनेको चाहिँ ओके हुन्छ भइहाल्छ नि भनेको छ है। र त्यसपछि गाक्कौनी मो साम्पुरुगा आरिमास्कारा इस्योनी मिमास्यो भनेर भनेको छ है। सेन्सेले चाहिँ गाक्कोमा पनि हाम्रो स्कुलमा पनि स्याम्पल छ, त्यसैले सँगै हेरौँ न त त्यो स्याम्पल भनेर भनेको छ है त। हाई देश हो, हुन्छ भइहाल्छ नि, हाम्रो कलेजमा पनि स्कुलमा पनि स्याम्पल छ, त्यो स्याम्पल सँगै हेरौँ भनेर भनेको छ है त स्टुडेन्टलाई टिचरले है। ओके, अब स्टुडेन्टले के भन्छ त? अरिगातो गोजाइमासु सेन्से, गाइकोकुजिन मो आरुबाइतो गा देखिमासु का भनेर भनेको छ है। अरिगातो गोजाइमासु भनेको चाहिँ धन्यवाद, thank you, thank you sensei भनेर भनेको छ है। अनि भनेको छ, अनि गाइकोकुजिन मो आरुबाइतो गा देखिमासु का भनेर सोध्छ है। स्टुडेन्टले के भन्छ त? धन्यवाद टिचर, विदेशीले पनि पार्ट टाइम जब गर्न सकिन्छ त भनेर सोधेको छ है त। यहाँ चाहिँ गाइकोकुजिन भनेको चाहिँ विदेशी र आरुबाइतो गा देखिमासु का भनेको चाहिँ विदेशीले पनि आरुबाइतो गर्न मिल्छ त भनेर सोधेको छ है त। ओके, त्यसपछि सेन्सेले के भन्छ? हाई देखिमास, गर्न सकिन्छ, मजाले गर्न सकिन्छ भनेको छ है। र सिकाकु गाई खात्सुदो नो क्योका गा हिचियो देश भनेको छ है। यो भनेको चाहिँ हामीहरूले एउटा जस्तै अब जापान इमिग्रेसनले दिएको एउटा पर्मिसन हो यसलाई चाहिँ होइन। र यो चाहिँ हामीले एयरपोर्टमा जापान छिर्ने बेलामा नै एयरपोर्टमा नै यो चाहिँ 28 घन्टा तपाईँले काम गर्न पाउँछ भनेर पर्मिसन तपाईँको हाम्रो एउटा रेसिडेन्स कार्डको पछाडि छाप दिन्छ है त। त्यसलाई चाहिँ हामीले सिकाकुगाई खात्सुदोनो क्योका भनिन्छ है त। त्यो चाहिँ स्टुडेन्टलाई 28 घन्टा काम गर्न मिल्छ भनेर हान्ने एउटा छाप हो है त। क्योका भनेको चाहिँ पर्मिसन हो है। ओके, त्यो चाहिँ क्योका गा हिचियो देश भनेको चाहिँ नेसेसरी छ है भनेर त्यो चाहिँ चाहिन्छ भनेर भनेको छ है त। ओके, र गाक्सेले के भन्छ त? सोरे वा मोरेमास्ता सिउनी निजु हाची जिखान मादे दाइजोबु देश नै भनेर भनेको छ। र यो भनेको चाहिँ त्यो मैले पाएँ, त्यो पर्मिसन चाहिँ मैले पाइसकेँ। र सिउनी निजु हाची जिखान भनेको चाहिँ हप्तामा 28 घन्टा मादे भनेको चाहिँ सम्म है, दाइजोबु देश नै भनेको छ। र यो चाहिँ हप्तामा 28 घन्टासम्म काम गर्न मिल्छ है भनेर भनेको छ है त। अनि टिचरले के भन्छ त? हाई सो देश गाक्को गा आरुतोकी वा सिउनी निजु हाची जिखान मादे देश। यो भनेको चाहिँ गाक्को जस्तै अब कलेजहरू स्कुलहरू भइरहेको बेलामा चाहिँ हामीले हप्तामा 28 घन्टासम्म काम गर्न मिल्छ भनेको है त। हाई सो देश हो र गाक्को गा आरुतोकी वा कलेज भइरहेको बेलामा चाहिँ सिउ निजु हाची जिखान मादे देश, कलेज भइरहेको बेलामा चाहिँ हप्तामा 28 घन्टा गर्न मिल्छ भनेर भनेको छ है त। ओके, त्यसै गरी गाक्सेले के भन्छ त? आरुबाइतो नो मेन्सेसु देवा दोन्ना कोतो गा किकारेमासु का भनेर सोध्छ है त। यो भनेको चाहिँ इन्टरभ्यूमा चाहिँ कस्तो कुराहरू सोध्छन् त भनेर सोधेको छ है त। आरुबाइतो नो मेन्सेसु देवा दोन्ना कोतो गा किकारेमासु का भनेर भनेको छ है। यो भनेको चाहिँ पार्ट टाइमको इन्टरभ्यूमा चाहिँ तपाईँहरूलाई हामीलाई कस्तो कुराहरू कस्तो क्वेसनहरू सोध्छ भनेर सोधेको छ है त। र सेन्सेले के भन्छ त? इत्सु हाताराकेमासु का दोशिते कोनो सिगोतो ओ शिताई देसु का नादो ओ किकारेमासु भनेर भन्छ है त सेन्सेले चाहिँ। यो भनेको चाहिँ कहिले काम गर्न सक्नुहुन्छ र दोषिते कोनो सिगोतो ओ सिताइ देशका भनेको चाहिँ तपाईँ किन यो काम गर्न चाहनुहुन्छ त भनेर भनेको छ है त। नादो भनेको चाहिँ आदि, ओ किकारेमास भनेको चाहिँ आदि सोध्छ भनेर भनेको छ है त। तपाईँ कहिले काम गर्न सक्नुहुन्छ र किन यो काम गर्न चाहनुहुन्छ जस्तो क्वेसनहरू सोध्छ भनेर भनेको छ है त सेन्सेले। र त्यसै गरी गाक्सेले के भन्छ त? केइगो वा त्सुकावानाइ तो इकेमासेनका भनेर भन्छ। केइगो भनेर के बुझ्नु भनेको चाहिँ केइगो भनेको चाहिँ अलि रेस्पेक्टहरू, अलि रेस्पेक्टफुल भएर बोल्ने अथवा आदरपूर्वक भएर बोल्ने भाषालाई चाहिँ केइगो भनिन्छ है त। त्यसले के भन्छ त? केइगो वा त्सुकावानाइ तो इकेमासेनका भनेर भन्छ है त। रेस्पेक्टफुलसँग नबोली हुँदैन त भनेर बोल्नै पर्छ त अथवा नबोली हुन्न हो त्यसको त्यो कामको लागि चाहिँ भनेर भन्छ है त। यो भनेको चाहिँ त्यो भनेको है। केइगो भनेको चाहिँ रेस्पेक्टफुल ल्याङ्ग्वेज र त्यो युज नगरी हुन्न हो त्यहाँ त्यसको लागि चाहिँ भनेर भनेको है त। ओके, र सेन्सेले के भन्छ त? हाई तोकुनी रेस्टुरेन्ट या कोम्बिनी देवा इरासाइमासे अरिगातो गोजाइमास नादो नो कोतोबा हिचियो देश भनेर भन्छ है त। हाई भन्छ होइन, हाई र तोकुनी भनेको चाहिँ स्पेसल्ली रेस्टुरेन्ट या कोम्बिनी दे, यो भनेको चाहिँ रेस्टुरेन्ट अथवा कन्भिनियन्ट स्टोरमा चाहिँ देवा इरासाइमासे अरिगातो गोजाइमास नादो नो कोतोबा गा हिचियो देश भनेर भन्छ है त। यो भनेको चाहिँ रेस्टुरेन्ट अथवा कन्भिनियन्ट स्टोरमा चाहिँ इरासाइमासे अरिगातो गोजाइमास जस्ता वर्ड्सहरू चाहिँ म्याक्सिमम युज हुन्छ भनेर भनेको छ है त टिचरले चाहिँ। ओके, अब गाक्सेले के भन्छ त? वकारिमासिता गाम्बारिमास, ल मैले बुझेँ म मेहनत गर्छु भनेर भनेको है त। गाम्बारिमास भनेको छ है। वकारिमासिता गाम्बारिमास भनेको चाहिँ मैले बुझेँ म मेहनत गर्छु भनेर भन्छ है त, भनेको छ है। त्यसै गरी सेन्सेले के भन्छ त? यी देश नै वकारनाइ कोतो आरेबा इत्सु देमो किते कुदासाई। यी देश नै भनेको ल ल राम्रो छ, थाहा नभएको कुराहरू छ भने जहिले पनि सोध्न सक्छौ भनेर भनेको छ है त सेन्सेले चाहिँ। ओके, र गाक्सेले के भन्छ त? हाई सेन्से आरिगातो गोजाइमासिता भन्ने भनेको छ है। र यो भनेको चाहिँ हस् सेन्से धन्यवाद भनेर सेन्सेले भन्छ। ओके, ल हाम्रो कन्भर्सेसन यतिमै कम्प्लिट हुन्छ है त। कस्तो लाग्यो तपाईँहरूलाई गाक्से र सेन्सेको कन्भर्सेसन? सायद तपाईँहरूलाई यो कन्भर्सेसनले निहोङ्गो बुझ्नलाई धेरै नै हेल्प पुऱ्यायो होला भन्ने आशा राखेको छु। र मैले लास्टमा यहाँ तपाईँहरूलाई सायद यो 5-6वटा कोतोबाहरू यो कन्भर्सेसनमा युज भएको कोतोबाहरू छ जुन चाहिँ तपाईँहरूलाई गाह्रो लाग्न सक्छ र त्यसको मैले अब एक्सप्लेन गर्नेछु है त। ओके, यसमा के छ त? ओबो। ओबो भनेको चाहिँ आवेदन गर्नुलाई चाहिँ अथवा एप्लिकेसन भन्नुलाई चाहिँ ओबो भन्छ है त। त्यसै गरी रिरेक्सो, रिरेक्सो भनेको चाहिँ बायोडाटा है त। यो चाहिँ हाम्रो जस्तै पर्सनल इन्फर्मेसन अनि जस्तै अब एकाडेमिक क्वालिफिकेसन र तपाईँको कामको केही क्वालिफिकेसन छ भने यसमा लेख्नुपर्छ हामीले। र यसलाई यो चाहिँ हामीले एउटा डकुमेन्ट जस्तै हो र यो चाहिँ हामीले कुनै कामहरूमा एप्लाई गर्नुभन्दा पहिला हामीले यो लेखेर बुझाउनु पर्ने हुन्छ है त। ओके, र मेन्सेत्सु भनेको चाहिँ अन्तर्वार्ता भइहाल्यो है। र केइगो भनेको चाहिँ यो चाहिँ अब शिष्ट, अलिकति शिष्ट भएर बोल्नु चाहिँ केइगो अथवा अलिकति रेस्पेक्टफुल भएर बोल्न चाहिँ केइगो भनिन्छ है। त्यसै गरी केन्साकु, केन्साकु भनेको चाहिँ सर्च गर्नु अथवा खोज्नुलाई चाहिँ केन्साकु भन्छ जापानिजमा है। त्यसै गरी क्योखा, क्योखा भनेको चाहिँ अनुमति, के कुराहरूमा अनुमति पाउनुलाई चाहिँ क्योखा मरात्ता भन्छ। त्यो भनेको चाहिँ अनुमति पाउनु भयो त भनेर भनेको है त। ओके, तपाईँहरूलाई यो पाँचवटाले पनि सायद धेरै नै हेल्प गर्यो होला। हस् त, धन्यवाद।